ओके, सो हेलो एभ्रिवान, सबैजना स्वागत छ फुटी फिफी नेपालमा। हिजो तपाईँले गेम छुटाउनु भएको छ भने आजको भिडियो तपाईँले हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु। र आजको भिडियोमा तपाईँले चाहिँ हिजो कुन कुन क्लबहरूको गेम थियो र कुन कुन क्लबले कति कति गोल हान्यो र ओभरअल गेम कस्तो रह्यो, सबै कुराहरू भन्नेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथै अहिले त झट्कामाथि झट्का दिइरहेको छ होइन, सङ्कटाले नै झट्का दिइरहेको छ। हो हुँदा हुँदै झापा एफसीले पनि हामीलाई झट्का दिइरहेको छ, सरप्राइज दिइरहेको छ र ओभरअल टुर्नामेन्टहरू एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र विशेष गरी हिजो तपाईँहरूले गेम छुटाउनु भएको छ भने यो भिडियोबाट तपाईँहरूले चाहिँ सबै जानकारी पाउन सक्नुहुनेछ है त। So without delay, let's start. So ANFA Women's League 2025 हिजोदेखि सुरु भइसकेको छ, अन्तत हिजोदेखि सुरु भइसकेको छ र सबैजना झुकिरहनु भएको छ कि यो 2026 हुनुपर्ने, 2025 किन भयो भनेर सबैजना झुकिरहनु भएको छ। र टु बी अनेस्ट मैले भन्नै पर्छ, यो 2025 नै हो, 2026 होइन। किन भन्दाखेरि 2025को सेसन चाहिँ हामीले चाहिँ सिजन चाहिँ हामीले 2026मा खेल्दैछौँ, त्यही भएर चाहिँ यो 2025 नै हो है, 2026 होइन। त्यही भएर चाहिँ एन्फा वुमेन्स लिग 2025 यसको नामाकरण गरिएको छ। र यो एन्फा वुमेन्स लिगमा धेरै विवादहरू पनि आएको थियो, जस्तै तपाईँको राप्ती एफसीलाई चाहिँ होइन अचानक हटाइदिनु। किन भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एन्फाले चाहिँ होइन तपाईँहरू चाहिँ खेल्नु पऱ्यो भनेर पत्र पठाउने, अनि त्यसपछि चाहिँ अब क्लबहरूले विरोध गरिसकेपछि चाहिँ होइन तपाईँहरू चाहिँ अब खेल्न पाउँदैन, नियमअनुसार खेल्न नपाउने भयो भने चाहिँ अनि चाहिँ पछि गएर चाहिँ राप्ती एफसीलाई चाहिँ हटाइदियो, लिगबाट हटाइदियो। जबकि चाहिँ टाइसिट पनि आइसकेको थियो होइन, टाइसिट आएको 3 दिन भइसकेको थियो। अनि बल्ल 3 दिनपछि चाहिँ अरू क्लबहरूले विरोध गरिसकेपछि, किन भन्दाखेरि सिक्स्थ पोजिसनमा चाहिँ फिनिसिङ गरेको क्लबले चाहिँ कसरी चाहिँ लिग खेल्न पाइन्छ भनेर अरू क्लबहरूले चाहिँ विरोध गरिसकेपछि चाहिँ अब एन्फाले चाहिँ त्यहाँ बैठक भयो। बैठकमा चाहिँ अब के अरे बहुमतको कदर हुने ह्यान त्यान ह्यान त्यान कुराहरू भएपछि अनि एन्फाले चाहिँ के अरे आइसकेको टाइसिट पनि खारिज गरेर चाहिँ नयाँ टाइसिट निकाल्यो, जसमा चाहिँ राप्ती एफसी चाहिँ समावेश गरिएको थिएन। र यो पनि विवाद तपाईँलाई थाहा नै छ होला र मैले पनि यो बारेमा भिडियो बनाएको थिएँ होइन। र जे भयो राप्ती एफसीमाथि अन्याय भएको छ, किन भन्दाखेरि उनीहरूले कति धेरै चाहिँ खर्च गर्यो होला, कति धेरै चाहिँ इन्भेस्टमेन्टहरू गर्यो होला होइन, खेलाडी ल्याउनेदेखि लिएर खेलाडीमा चाहिँ अब ट्रेनिङहरू भयो, सबै कुरा सामान किन्नै पऱ्यो होइन। अब को कोसँग स्पोन्सरहरू माग्नु भएको थियो होला होइन, कति खर्च गर्नु भएको थियो होला होइन, त्यो सबै त गयो नि त, नोक्सान भयो नि त। सो त्यसको भरपाई चाहिँ एन्फाले गर्नुपर्छ भनेर मैले भिडियो पनि बनाएको थिएँ र नभने त्यो गर्नै पर्छ एन्फाले, अब ढिलो चाँडो एन्फाले गर्नै पर्छ र त्यो सबै खर्चहरू चाहिँ एन्फाले बेहोर्नै पर्छ भनेर भन्छु म पनि है त। सो एनिवे नेपालमा यस्तो भइ नै रहन्छ र सबैलाई साइडमा राखेर हामी कुरा गरौँ खेलको बारेमा। हिजो तपाईँको फर्स्ट गेम भनेको सङ्कटासँग चाहिँ एनआरटीले खेलेको थियो, जसमा चाहिँ सङ्कटाकोले चाहिँ कति तपाईँको 4 गोल हान्यो होइन, र एनआरटीले चाहिँ 1 गोल पनि गर्न सकेन। अनि तपाईँको सङ्कटाबाट चाहिँ हामीले फर्स्ट गोल भनेको विन, हाम्रो चाहिँ म्यानमारको खेलाडी होइन, विनको चाहिँ गोल देख्न पाइयो होइन। सो हाम्रो विन भन्ने बित्तिकै चाहिँ अब उहाँ म्यानमारको खतरा खेलाडी हुनुहुन्छ, म्यानमारको चाहिँ टप प्लेयर हुनुहुन्छ होइन, टप हाई स्कोर पनि हुनुहुन्छ र हाम्रो साम्बाको one of the best friend पनि हुनुहुन्छ होइन। सो त्यही भएर चाहिँ एकछिन चाहिँ हामी त सक भयो होइन, किन भन्दाखेरि चाहिँ अचानक चाहिँ सङ्कटाले चाहिँ त्यसरी चाहिँ न्युजहरू दिँदाखेरि चाहिँ हामी पनि एकछिन त सकिङ गयो नि त होइन, किन भन्दाखेरि चाहिँ ल खतरा खेलाडी ल्यायो भनेपछि त जोस् अब यो एन्फा वुमेन्स लिग चाहिँ एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा राखेका छौँ। र जुन खेलाडी चाहिँ ल्याइसकेको थियो त्यो खेलाडीले फर्स्टमै गोल पनि हानेको थियो र त्यो देख्दा चाहिँ एकदमै खुसी पनि लागेको छ र सङ्कटा टिम अझै धेरै मजबुत पनि बनेको छ। र दोस्रो गोल भनेको तपाईँको लुसिया यानि कि अफ्रिकन प्लेयर्सले गोल हान्नुभएको थियो र त्यसपछि तेस्रो गोल चाहिँ हाम्रो सुक्रिया मियाले गोल हानेको थियो। खतरा खेल्छ हाम्रो सुक्रिया मिया पनि होइन। र खेलको अब अन्तिम गोल यानि कि चौथो गोल भनेको चाहिँ तपाईँको चाहिँ क्विना बेल भन्ने हाम्रो अफ्रिकन प्लेयर हुनुहुन्छ, उहाँले गोल हान्नुभएको थियो। र मलाई लागेको थियो कि गोल अझै धेरै आउनेवाला छ, किन भन्दा सङ्कटले एट्याकिङ बबाल खेलिरहेको थियो, दामी गेमहरू खेलिरहेको थियो, गेम वान साइड नै गेम थियो हिजोको गेम होइन, खतरा गेम थियो। किन भन्दाखेरि एनआरटीले त्यति साह्रो गेमहरू खेल्न सकिरहेको थिएन, त्यति राम्रो मुभहरू त्यति राम्रो पासहरू बनाउन सकिरहेको थिएन, तर सङ्कटा गेम एकदमै बबाल भइरहेको छ, एकदमै राम्रो खेलिरहेको छ र 4 गोलको साथ हिजो चाहिँ सङ्कटाले चाहिँ आफ्नो पहिलो खेल चाहिँ जित हासिल पारेको छ भने एनआरटीले चाहिँ आफ्नो पहिलो खेल चाहिँ हार्नु परेको छ। र यो सँगै सङ्कटाले चाहिँ 3 पोइन्ट चाहिँ आफ्नो खल्तीमा सुरक्षित साथ राखेको छ भने एनआरटीले चाहिँ 3 पोइन्ट गुमाएको छ। र यो खेलमा दर्शकहरूको कुरा गर्ने भने फिजिकली रूपमा त्यहाँ रङ्गशालामा गएर चाहिँ हेर्ने मान्छेहरू चाहिँ खासै थिएन, थिँदै थिएन भनौँ न होइन, मान्छे नै थिएन, एक दुईजना थियो होला, त्योभन्दा बढी मान्छे चाहिँ मैले चाहिँ देखिनँ। र तपाईँको खेल दृश्य युट्युब च्यानल भन्नेले चाहिँ लाइभ दिएको थियो र त्यसमा चाहिँ तपाईँको चाहिँ भ्युवर्सहरू हेर्ने हो भने चाहिँ लगभग लगभग 800-900 जनाले चाहिँ हेरिरहेको थियो फर्स्ट गेम होइन। सो त्यो रहेको थियो। एनिवे सङ्कटाले हिजो आफ्नो पहिलो खेल जितिसकेको छ भने एनआरटीले हिजो चाहिँ आफ्नो पहिलो खेल हार्नु पुगेको छ। त्यसै गरी चाहिँ खेल 11 बजे सुरु भएको थियो, तपाईँलाई मैले यो पनि जानकारी गराएँ है त। र त्यसपछि हाम्रो सेकेन्ड गेम भनेको चाहिँ झापा एफसीसँग चाहिँ हाम्रो आर्मीले खेलेको थियो र जसमा चाहिँ झापा एफसीले चाहिँ राम्रै खेलिरहेको थियो फर्स्ट हाफमा चाहिँ होइन, दामी खेलिरहेको थियो। किन भन्दाखेरि चाहिँ आर्मीलाई पनि एकदमै हम्मे हम्मे भइरहेको थियो, किन भन्दाखेरि एउटा पनि गोल हान्न सकिरहेको थिएन आर्मीले पनि, त्यति धेरै चान्सहरू त पाइरहेको थियो, क्रिएटहरू गरिरहेको थियो, कर्नर कति धेरै पायो, अफसाइडहरू कति धेरै बसिरहेको थियो होइन। तर पनि गोल हान्न सकिरहेको थिएन। It means Jhapa एफसीले डिफेन्स राम्रो खेलिरहेको थियो हिजो भनेर बुझ्नुपर्छ फर्स्ट हाफमा। त्यसपछि सेकेन्ड हाफपछि चाहिँ आर्मीले चाहिँ खत्रै कमब्याक गरेको र आर्मीले चाहिँ 5 गोल गरेर चाहिँ आफ्नो पहिलो खेल जितिसकेको छ र यो सँगै आर्मीले चाहिँ आफ्नो 3 पोइन्ट चाहिँ आफ्नो खल्तीमा चाहिँ सुरक्षित साथ राखिसकेको छ भने झापा एफसीले 3 पोइन्ट गुमाएको छ। र हिजोको खेलमा मलाई सबैभन्दा मन परेको प्लेयर भनेको सुजाता तामाङ होइन। उसले यस्तो राम्रो राम्रो सेभिङहरू गरिरहेको थियो, यस्तो खतरा खतरा सेभहरू गरिरहेको थियो होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि उहाँको भविष्य एकदमै राम्रो छ यदि यस्तै गेमहरू सधैँ खेल्ने हो भने होइन। हिजो मलाई सबैभन्दा मन परेको प्लेयर भनेको सुजाता तामाङ। त तपाईँलाई चाहिँ सुजाता तामाङ कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। र त्यसै गरी हामीलाई झापा एफसीले पनि हिजो हामीलाई सरप्राइज दिएको थियो, किन भन्दाखेरि झापा एफसीले पनि आफ्नो बोरो प्लेयर, आफ्नो फरेन प्लेयर चाहिँ भित्राइसकेको छ र उहाँ हुनुहुन्छ हाम्रो सन्जिता अख्तर। सन्जिता अख्तर हुनुहुन्छ, जो चाहिँ हाम्रो बङ्गलादेशको चाहिँ सिनियर नेसनल प्लेयर हुनुहुन्छ र उहाँ चाहिँ मिडफिल्ड खेल्नुहुन्छ। र उहाँलाई चाहिँ अस्ति नै झापा एफसीले चाहिँ टिममा भित्राइसक्नु भएको रहेछ, जुन कुरा हामीलाई थाहा पनि थिएन, पछि चाहिँ थाहा भयो होइन। र हिजो उहाँले खेल्नु पनि भएन र आउने दिनहरूमा उहाँले खतरा खतरा गेमहरू खेल्नुहुनेछ र झापा एफसीलाई अझ धेरै मजबुत बनाउनु हुनेछ भन्ने कुरामा चाहिँ विश्वास राखेको छु। र अब आउने दिनमा झापा पनि एकदमै स्ट्रङ टिम बनेर आउनेवाला छ भनेर विश्वास राखेको छु। यद्यपि यो लिग हो है, यो नकआउट होइन, लिग हो, यहाँ जे पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। Every second counts, every goal counts होइन, जे पनि हुनसक्छ। यो लिग हो, नकआउट होइन है। एउटा गेम हार्ने बित्तिकै टुर्नामेन्टबाट आउट हुन्छ भन्ने जस्तो हुँदैन, यो लिग हो। तपाईँको चाहिँ टोटल 8वटा गेम खेल्नुपर्ने हुन्छ र 8वटा गेममा चाहिँ अब जसको बढी पोइन्ट आउँछ त्यो नै विजेता हुनेवाला छ। सो त्यही भएर चाहिँ फर्स्टमा हिजोको गेम भनेको हाम्रो सङ्कटाले जित्यो, 3 पोइन्ट आइसकेको छ। त्यसपछि हाम्रो सेकेन्ड गेम भनेको हाम्रो आर्मीको थियो, आर्मीले पनि 3 पोइन्ट ल्याइसकेको छ। र जसले गर्दाखेरि चाहिँ अब गोलको डिफ्रेन्स हेर्ने हो भने चाहिँ आर्मीको बढी छ, किनभने आर्मीले 5 गोल हानेको छ र सङ्कटाले चाहिँ 4 गोल हानेको छ। अब पोइन्ट टेबलमा हिजोको गेमको हेर्ने हो भने चाहिँ पोइन्ट टेबल अनुसार चाहिँ आर्मी चाहिँ शीर्ष स्थानमा रहेको छ, किन भन्दा आर्मीको 5 गोल छ भने सङ्कटाको चाहिँ 4 गोल छ। त्यसैले हिजोको गेमसम्ममा आर्मी चाहिँ टप स्थानमा रहेको छ है त। र आज पनि हाम्रो दुईवटा गेम रहेको छ र पहिलो गेम भनेको आरएस पोखरा र बागमती युथ क्लब खेल्दैछन् भने र दोस्रो गेम चाहिँ तपाईँको ठिक 3 बजे चाहिँ हाम्रो नेपाल पुलिस क्लब र चर्च बोइज बिच भिड्दैछन्। र गेमको सबै लाइभहरू चाहिँ तपाईँले चाहिँ खेल दृश्य युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र आजको गेम पनि एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, सबैजना हेर्न नबिर्सनु होला भन्न चाहन्छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। र यो लिग कुन चाहिँ टिमले चाहिँ जित्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। अब आउने दिनहरूमा डेली भिडियो आउनेवाला छ, त्यसैले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने है त। सो जय नेपाल, जय नेपाली फुटबल।